एक दिन नारायण काजीले फोन गर्नुभएको थियो, भेटाउनु भन्नुहुन्थ्यो, के विषयमा हो भेट्नुपर्ने, अब स्पष्टीकरण नै सोध्ने हो भने त्यसको आवश्यकता छैन, तपाईँलाई जे लाग्छ तपाईँहरूले गरे भयो भनेको थिएँ मैले।
तपाईँ फेरि माओवादी केन्द्रमा फर्किने मुडमा हुनुहुन्छ कि हुनुहुँदैन?
कारवाही के हुन्छ के हुन्न, त्यो कारवाहीको कुनै महत्त्व रहन्छ भन्ने लाग्दैन मलाई। तब उसले कारवाही गर्छ, हामी पुरानै ठाउँमा जानुपर्छ भन्ने कुरो त्यो हुन सक्दैन।
एमालेको राजनीति कतिको सहज हुन्छ?
त्यो एकतालाई बलियो बनाउनुको ठाउँमा फेरि त्यो एकता भाँड्ने काम भयो। एमाले ठिक थियो भने एमालेसँग बेठिक थियो भने एकता किन गर्यो?
प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ विश्वासको मत लिनुपर्छ कि पर्दैन?
अहिले ओलीकै नेतृत्व वरिपरि ध्रुवीकरण गर्नुपर्छ भन्ने नै हो हाम्रो।
उहाँ चाहिँ संसदमा नगइकन चाहिँ बाहिर बाहिर मात्र बोल्नुहुन्छ।
त्यो भएर प्रधानमन्त्री संसदसँग फेस गर्न नसक्ने, त्यो फेस गर्नलाई हिचकिचाएर त्यहाँ नगएको भन्ने होइन, त्यो तयारी भइसकेपछि उहाँ चाहिँ संसदमा फेसै गर्न जानुहुन्छ नि त।
नमस्कार, टिएनटी बहसमा यहाँहरूलाई स्वागत छ। म एलिसा अर्याल। आज हामी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टसँग बहस गर्दैछौँ। सर्वोच्च अदालतको फैसलापछि साबिक माओवादी र एमाले केन्द्र भइसके पछाडि जति पनि पार्टीभित्र देखेका विवादहरू छन्, विवाद पछाडिका चुनौती र अब त्यो चुनौतीलाई कसरी समाधान गर्ने विषयमा पार्टीले के गरिरहेको छ, यिनै विषयमा हामी केन्द्रित रहेर उहाँसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत छ हजुरलाई।
धन्यवाद।
अब नेकपा माओवादी केन्द्रले चाहिँ तपाईँ लगायत अन्य चारजना नेताहरूलाई चाहिँ कारवाही गर्ने भनेर पत्र काटेको भन्ने समाचार छ होइन? अब अहिले लगभग 3, 3:30 बजे हामी कुरा गर्दैछौँ। यो यतिको अन्तरालमा तपाईँको हातमा पत्र आएको छ कि छैन, अथवा पत्र पाएपछि तपाईँ के गर्नुहुन्छ, अथवा के प्लानिङ हुँदैछ यो विषयमा चाहिँ?
मैले पत्र चाहिँ पाएको छैन, तपाईँहरूको मिडियाबाटै मैले बुझेको के हो भने स्पष्टीकरण सोधिएको छ भन्ने सुनेको थिएँ र मैले यसो बुझ्दाखेरि अब एक दिन नारायण काजीले फोन गर्नुभएको थियो, भेटाउनु भन्नुहुन्थ्यो, के विषयमा हो भेट्नुपर्ने, अब स्पष्टीकरण नै सोध्ने हो भने त्यसको आवश्यकता छैन, तपाईँलाई जे लाग्छ तपाईँहरूले गरे भयो भनेको थिएँ मैले। आवश्यक ठाने छैन मैले स्पष्टीकरण दिनुपर्ने। अब किन भन्दा हामीले दुईटा पार्टीहरूको ऐतिहासिक एकता भयो। एकता भइसकेपछि हामी त्यो एकतालाई महाधिवेशन मार्फत अब तपाईँको नयाँ नेतृत्व चयनको प्रक्रियामा जानु पर्थ्यो। एकताका हरेक प्रक्रियाहरू जहाँ एकता भएको थिएन त्यसलाई टुङ्ग्याउनु पर्थ्यो। तर भयो के भने त्यहाँ प्राविधिक कुरोलाई लिएर अथवा सैद्धान्तिक वैचारिक कुरो त्यहाँ केही पनि थिएन। त्यहाँ त व्यक्तिका महत्त्वाकांक्षीहरू, आत्मकेन्द्रित व्यक्तिवादी स्वार्थहरू बाजेका थिए। त्यही कुरोलाई लिएर पार्टीभित्र जुन खालको अन्तर्सङ्घर्ष भयो त्यसलाई फुटतिर लग्यो र सर्वोच्चको फैसला आउनुभन्दा पहिला नै एउटा खालको विभाजन भइसकेको थियो र उहाँहरूले एक नम्बर अध्यक्षलाई सडकबाट उहाँहरूले कारवाही गरेको, सदस्यता नै नरहने गरी भनेर घोषणा गरिसकेपछि त्यो त के हो भने फुट स्पष्ट देखियो त्यतिखेर नै। र एकताको पक्षमा हामी, म लगायत टोपबहादुर अन्य कमरेडहरू, हामी बादलजी, अब मणि थापा, हामी पूर्व शाह, हामीहरू एकताको पक्षमा उभिएका थियौँ। र पछिल्लो चरणमा अब त्यो सर्वोच्चको फैसला आइसकेपछि अब एकतामा तपाईँहरू यो नाम चाहिँ हुँदैन, तपाईँहरू चाहिँ अर्को नाम लिएर आउनुहोस्, एकतामै जाने, नभए पुरानो स्थितिमै तपाईँहरू हुनुहुन्छ भन्ने भएपछि त्यो फुट त पहिल्यै भइसकेको थियो। अब त्यो भएर एउटै ठाउँमा आउने त्यो स्थिति देखिएको थिएन। हामी जहाँ उभिएका थियौँ त्यही नामसँग हामीले धेरै महत्त्व राखेनौँ। त्यो एकताकै पक्षमा हामी निरन्तरतामा केपी शर्मा ओलीकै पक्षमा उभ्यौँ। र अब त्यो उभिसकेपछि कारवाही के हुन्छ के हुन्न, त्यो कारवाहीको कुनै महत्त्व रहन्छ भन्ने लाग्दैन मलाई।
हुन्छ, अब यहाँहरू पहिला नेकपा माओवादी केन्द्रमा हुनुहुन्थ्यो होइन, त्यस पछाडि एकीकरण भइसकेपछि नेकपा आउनुभयो। अब उहाँले स्पष्टीकरण सोधेको, तर तपाईँहरूले चाहिँ त्यसको कुनै पनि जवाफ नदिइसके पछाडि चाहिँ अब कारवाहीको तयारी गर्ने भनेर चाहिँ नेकपा माओवादी केन्द्रका प्रवक्ता नारायण काजी श्रेष्ठले भन्नुभएको छ होइन। यो विषयमा चाहिँ अब तपाईँहरूले त अब हामी कारवाहीमा परे पनि हामी चाहिँ केपी शर्मा ओलीसँगै हुन्छ, प्रधानमन्त्रीसँगै हुन्छौँ भनेर भनिरहँदाखेरि चाहिँ अब यो कारवाही भइसके पछाडि चाहिँ के हुन्छ त, अथवा तपाईँहरू के गर्नुहुन्छ?
अब हामीले के गर्ने भन्ने त्यो कारवाहीको कुनै औचित्य नै छैन, कुनै महत्त्व छैन। हामीले त्यसलाई कुनै महत्त्व दिएका पनि छैनौँ। किन
सर्वोच्च अदालतले त माओवादी केन्द्र एमाले छुट्याइदिइसके पछाडि तपाईँहरू त आफू फर्केर जाने भन्ने एउटा प्रक्रिया थियो होला नि त।
होइन, सर्वोच्चले नामको विषयमा लिएर गरेको निर्णय हो त्यो। यो नेपाल कम्युनिस्ट पार्टी नेकपा तिम्रो होइन है, यो त अर्कोको मान्छेको हो, त्यो भएर तपाईँहरू अर्को नाम लिएर जाने वा पुरानै स्थितिमा फर्किने भन्ने कुरो तिमीहरूको कुरो हो भन्यो। त यो चाहिँ सर्वोच्चले त्यो प्राविधिक कुरोमा निर्णय गरेको हो भने हामी त राजनीति गर्ने मान्छे हो, सर्वोच्चले के गर्यो भन्ने महत्त्व होइन। हामी कुन ठाउँमा उभिने, हाम्रो विचारसँग, सिद्धान्तसँग, हाम्रो राजनीतिसँग, सङ्गठनको कुन परिधिमा बस्ने भन्ने कुरो त त्यो त हाम्रो आफ्नो कुरो हो। र हिजो हामी एकताको पक्षमा उभिसकेपछि मुख्य नेतृत्व अथवा केपी शर्मा ओली अध्यक्ष एक नम्बर हुनुहुन्छ, उहाँले जे गर्नुभएको छ त्यो चाहिँ ठिकै छ। उहाँका केही कमी कमजोरी हुन सक्छन्, मूलत उहाँ ठिक ठाउँमा हुनुहुन्छ। त्यो भएर यति बेला एकतालाई भाँड्नुहुन्न, एकताको पक्षमा हामी उभिनुपर्छ र नेतृत्वहरूले आफ्ना कमी कमजोरीहरूलाई लिएर बरु समीक्षा गर्ने, एकता नतोडौँ भनेको थियौँ। अब स्थिति त त्यो सर्वोच्चको फैसला आउनुभन्दा पहिले नै एकता भाँडिसकिएको थियो र माधव नेपाल प्रचण्डहरू एक ठाउँमा उभिएका थिए भने हामी एक ठाउँमा उभिएका थियौँ र अहिले पनि त्यसैको निरन्तरतामा छौँ। र अब माओवादी केन्द्रले हामीलाई के कारवाही गर्छ भन्ने कुरो कुनै महत्त्व राखेका छैनौँ हामीले। त्यो उसले आफ्नो अब के गर्ने कुरो गर्ला, त्यसलाई कुनै हामीले महत्त्व दिने कुरो अथवा उसले कारवाही गर्छ हामी पुरानै ठाउँमा जानुपर्छ भन्ने कुरो त्यो हुन सक्दैन।
जब अहिले नेकपा माओवादी केन्द्र, नेकपा एमाले अथवा नेकपा भइसके पछाडि जति पनि विवाद थियो त्यो विवाद त अब पार्टी साबिक रूपमा फर्किँदा पनि कायमै छ होइन। अब यस्तो अवस्थामा चाहिँ अब तपाईँ जनयुद्धमा प्रत्यक्ष सहभागिता भएर चाहिँ आउनुभएको, अब सहभागिता तपाईँको थियो होइन। अब एमालेको राजनीति कतिको सहज हुन्छ? अब यसो पछिल्लो वातावरण हेऱ्यौँ भने त अब सरकार परिवर्तनका कुराहरू पनि चलिरहेका छन् होइन। अब नेपाली कङ्ग्रेसले राजीनामा माग गरिरहेको छ। यस्तो अवस्थामा चाहिँ तपाईँ फेरि माओवादी केन्द्रमा फर्किने मुडमा हुनुहुन्छ कि हुनुहुँदैन?
अब यस्तो हो, हिजो जनयुद्ध गरियो, त्यसपछि हामी शान्ति प्रक्रियामा पनि आयौँ। हामीले शान्तिपूर्ण तरिकाले अबका बाटाहरू अघि बढ्ने शान्तिपूर्ण तरिकाले अब हामीले द्वन्द्व अथवा सशस्त्र युद्धको बाटो त्याग्यौँ भनेर यहाँ आइसकेपछि अब त त्यो बाटो भने त त्यो पनि अब यता एमालेको बाटो पनि त्यही हो, सशस्त्र बाटो होइन कि शान्तिपूर्ण तरिकाले समाजवाद साम्यवादमा जान सकिन्छ भन्यो। अब त्यतिखेर 21औं शताब्दीको जनवाद पनि जो ल्याएको छ त्यसले पनि के भन्छ भने प्रतिस्पर्धा भन्छ। प्रतिस्पर्धामा जाने भने अर्कोतिर त्यसले के भनेको छ भने सर्वहारा अधिनायकत्व, ती त एक अर्कासँग बाझ्ने कुरा हुन्छन् भने जब हामीले हिजोको सशस्त्र जनयुद्धलाई त्यागेर शान्तिपूर्ण तौर तरिका अपनाइसकेपछि शान्तिमा आइसकेपछि अब हामी यहाँ असहज सहज भन्ने कुरो के छ भन्दा मलाई त्यस्तो असहज हुने भए एकता नै गर्ने थिएनौँ हामी। एकता गरिसकेपछि 3 वर्ष त हामी सँगसँगै हिँड्यौँ नि त, 75बाट 77सम्म त 3 वर्ष लगातार हिँड्यौँ र हामीले त्यस्तो अप्ठ्यारा महसुस त केही गरेका छैनौँ। त नेतृत्वहरूको बिचमा आफ्नो स्वार्थको लागि त्यहाँ त लडाइँ त्यहाँ हो, विचारको पक्षमा मतभेद हुन्थ्यो भने, सिद्धान्तमा नमिल्थ्यो भने एकता नै हुँदैन थियो। र फेरि पनि अहिले हामीले भन्ने कुरो के हो, जोड गर्ने कुरो कहाँनिर हो भन्दा फेरि पनि सबै एउटै ठाउँमा लेफ्टहरू आम नेपाली जनताले चाहेको कुरो के हो त भन्दा लेफ्ट एक ठाउँमा हुनुपर्छ भन्ने हो। त जब जब हामी सत्तामा पुग्छौँ अथवा बलियो हुन्छौँ, जनताका काम कुरोहरूलाई अगाडि बढाउनु पर्ने, जनताका जुन इच्छा आकाङ्क्षाहरू पुरा गर्ने अथवा तपाईँले विकासका कामलाई अघि बढाउने बेला युनिटी अझ मजबुत हुनुपर्नेमा त्यतिखेरै हामी आफ्नो इगोको कारणले पार्टीलाई तहस नहस बनाउने जो प्रवृत्ति छ त्यो प्रवृत्तिका विरुद्ध सङ्घर्ष गर्नुपर्छ फेरि पनि, र एकतामै जोड दिनुपर्छ। सबै प्रगतिशील वामपन्थी कम्युनिस्टहरूलाई एक ठाउँमा ल्याउने प्रयत्न गर्नुपर्छ भन्ने हो।
हुन्छ, जनयुद्धको बेलामा अब तपाईँहरूको कमान्डर भनौँ होइन, प्रचण्डजीले कमान्ड गर्नुभएको थियो त्यति बेलामा, तपाईँहरू उहाँहरूसँग सहयोद्धा हो होइन। अनि अब तपाईँहरू सँगसँगै हुनुहुन्थ्यो, अब सामाजिक सञ्जालमा हामीले कति तपाईँहरूको तस्बिर पनि हामी सँगै देख्यौँ होइन। अब तपाईँहरू साथी अब एकअर्काको विश्वासिलो पात्र हुनुहुन्थ्यो होइन। के कुराले चाहिँ बिग्रियो कि अचेल अब प्रचण्डजीसँग चाहिँ यतापट्टि जति नेकपा एकीकरण भइसके पछाडि चाहिँ तपाईँहरूको आरोप प्रत्यारोप गर्नुहुन्छ अथवा आरोप एकअर्काले लगाउनुहुन्छ, त्यो किन त्यस्तो वातावरण सृजना भयो जबकि तपाईँहरू सँगसँगै प्यारलली गएको व्यक्तिहरू?
होइन, हामी हिजो उहाँको नेतृत्वमा जनयुद्ध लड्यौँ र अघि आयौँ र हामीले हरेक उहाँको कदमलाई अथवा विचारलाई अघि बढाउनमा फिल्डमा खटेर योजना निर्माण गर्दै अघि बढ्यौँ र त्यो वर्गीय युद्ध नै थियो, वर्गको निमित्त थियो। र उहाँले बिचमा अलिकति के हो भने अब यो जातीय कुरो नै बढी, वर्गीय कुरो भन्दा जातीय कुरोलाई सैद्धान्तिक करण गरेर त्यसलाई अघि बढाउनु भयो। मैले त त्यसको विरोध पनि गरेको थिएँ पहिलेदेखि सुरुदेखि, र फेरि पनि नेतृत्वसँग के हो भने आलोचना आत्मआलोचनाको विधिबाट अघि बढ्ने कुरो हो। अन्तरसङ्घर्ष पनि त्यही विधिबाट, जनवादी केन्द्रीयताको विधिबाट अघि बढ्ने कुरो हो। एकता सङ्घर्ष रूपान्तरणको विधिबाट हामी अघि बढे हो। त पछिल्लो चरणमा उहाँले नै एकता गर्नुभयो, त हामी उहाँको पछि पछि लाग्यौँ, एकता आवश्यक हो, अपरिहार्य हो भन्यौँ। त्यो एकतालाई बलियो बनाउनुको ठाउँमा फेरि त्यो एकता भाँड्ने काम भयो। त मैले त कहीँ पनि उहाँप्रति आरोप प्रत्यारोप त्यस्तो गरेको छैन, बरु उहाँले नै हरेक ठाउँमा बोल्दाखेरि हामीप्रति एकदमै आक्रामक ढङ्गले अलि उहाँको स्तरले बोल्न नहुने कुरो पनि बोल्नु भएको छ। र अब हामीले नेपाली राजनीतिमा कस्तो संस्कार सिकाउने, कुन खालको कल्चर संस्कृति बनाउने, र आजको प्रश्न होइन यो, भोलिको युवाहरू भोलि आउने राजनीतिमा त्यसलाई हामी के दिँदैछौँ भन्ने कुरो महत्त्वपूर्ण हुन्छ। त्यो भएर अहिले उहाँ ठिक ठाउँमा हुनुहुन्न, ठिक बाटोमा हुनुहुन्न। त्यो भएर उहाँसँग उहाँको ठिक विचार लाइन इत्यादि भयो भने त अब त्यो हो भने हिजो एकता एमाले ठिक थियो भने एमालेसँग बेठिक थियो भने एकता किन गर्यो? यदि विचारमा गलत थियो भने एकता किन भयो प्रश्न त्यहाँ। त उहाँ हिजो एकता गर्दा ठिक, अहिले चाहिँ उहाँको काने र नेतृत्वसँग मिलेन, दुईटा नेताहरू एक ठाउँमा बस्न सक्नु भएन। त्यही आधारमा हामी उहाँले जहाँ हिँड्यो भने त्यहाँ हिँड्ने त होइन। त त्यो भएर फेरि पनि हामीले यो एकतालाई निरन्तरता दिनुपर्छ, बलियो बनाउनुपर्छ। सबै कम्युनिस्टहरूलाई अहिले ओलीकै नेतृत्व वरिपरि ध्रुवीकरण गर्नुपर्छ भन्ने नै हो हाम्रो।
जब हुन त माओवादी केन्द्रले सरकारबाट आफ्नो समर्थन फिर्ता लिएको त छैन होइन, तर पनि हाम्रो सरकार, वर्तमान सरकारलाई हाम्रो समर्थन छैन भनिरहेको अवस्थामा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ विश्वासको मत लिनुपर्छ कि पर्दैन, अथवा उहाँले विश्वासको मत अब प्राप्त गर्ने बेला भयो कि भएन?
होइन, यो त के हुन्छ भने मुखले छैन भनेर त पुग्दैन नि त। कानुनले त के भन्छ, कानुनले त लिखत खोज्छ। उहाँहरूले लिखत समर्थन फिर्ता लिएको दिनु पर्यो, त्यसपछि प्रधानमन्त्रीले विश्वासको मत लिने नलिने त्यसपछिको प्रश्न आउँछ। अहिले त हामी धारा 76 को 2 मै छौँ, उहाँहरूले समर्थन फिर्ता लिनुभएको छैन। अब हाम्रो समर्थन छैन, नैतिकताको क्वेसन उठाउनु भएको छ। त्यो त नैतिकताको क्वेसन हो भने त सबैले आफूतिर फर्किनु पर्यो, को कति नैतिकवान छ भन्ने कुरो। त पहिलो कुरो उहाँहरूले के गर्नु पर्यो भने समर्थन छैन भन्दा उहाँहरूले समर्थन फिर्ता लिनु पर्यो, बकाइदा कानुनी प्रक्रियाहरूबाट अघि आउनु पर्यो। त्यसपछि प्रधानमन्त्रीले के गर्ने, पार्टीले के गर्ने भन्ने प्रश्न त्यसपछिको कुरो हो।
जब नेपाली कङ्ग्रेसले चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग गरिरहेको छ होइन, अब यस अवस्थामा विश्वासको मत प्रधानमन्त्री कति कति हदसम्म गुमाइसक्नुभयो, अब किन प्रधानमन्त्री ओलीले चाहिँ राजीनामा दिएर मार्ग प्रशस्त गर्नुहुन्न त नयाँ सरकार बनाउनको लागि?
होइन, राजीनामा उहाँले किन दिनु पर्यो अहिले? भोलि त्यो खालको जब समर्थन फिर्ता भइसकेपछि त्यसपछि राजीनामा दिने कि विश्वासको मत लिने भन्ने कुरो त त्यसपछिको कुरो हो। अहिले मुखले कसले के माग्छ के भन्छ भन्ने कुरो महत्त्वपूर्ण हो भन्ने लाग्दैन मलाई।
जब सरकार अब हामी यस्तो परिस्थितिमा छौँ कि अब जनता हुन त प्रधानमन्त्रीले विकास भइरहेको छ भनेर भन्नुहुन्छ, तर अब विकासका जति पनि आधार डेफिनेसनहरू छन् त्यो फरक फरक पनि छन् होइन। अब जनतामा यति धेरै निराशा छ, अब प्रधानमन्त्री केपी शर्माले कतिचोटि चाहिँ मैले काम गर्न सकिनँ, सरकारले काम गर्न दिएनन् पनि भनिरहेका छन्। अब प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्नुभयो, त्यत्र नागरिक आन्दोलनहरू भयो होइन। अब सरकार यस्तो स्थितिमा चलिरहँदा चाहिँ मुलुकले निकास पाउँछ कि निकास पाउँछ अझै?
अब निकास भनेको तपाईँको प्रधानमन्त्रीज्यूले संसद विघटन जो गर्नुभयो त्यो निकास दिन पार्टीभित्रैबाट जुन खालको परिस्थिति सिर्जना भयो, काम गर्न नदिने स्थिति र अविश्वास र महाभियोगको तयारी जसरी भयो, त्यसलाई चाहिँ अब के हो त एउटा पार्टीको लिडर जसको नेतृत्वमा चुनाव लडिएको थियो, जो एक मतले सर्वसम्मत रूपले चाहिँ नेतृत्व चयन भएको थियो, त्यसले चाहिँ म जनादेशमा जनताको बिचमा जान्छु भनेर विघटन गर्यो। सर्वोच्चले चाहिँ अब पुनर्स्थापना गरिदिएपछि सर्वोच्चको आदेशलाई अथवा निर्णयलाई मान्ने कुरो भयो। त अहिले मैले बुझेको आम जनतामा जुन खालको परिस्थिति सिर्जना भएको छ, प्रधानमन्त्रीले ठिकै गरेर रहेछन्, जनादेश लिन खोजेको ठिकै रहेछ, चुनावमा आउन खोजेको भन्ने अहिले त अब के हो भन्दा चुनाव बाहेक अर्को विकल्प नयाँ जनादेश नलिकन त यो स्थितिको साम्य हुँदैन। तपाईँको कसैको समर्थन कसैको विरोध होला यहाँ। अब त्यसले त सरकारले जुन गतिमा काम गरिरहेको थियो त्यो गति लिन सक्दैन अब। र भोलि नीति कार्यक्रम आउँदैछ, नीति कार्यक्रम बजेट आउँछ, अब त्यो पास हुन्छ हुन्न, यो स्थितिमा मलाई लाग्दैन। त्यो स्थितिबाट पैदा हुने परिस्थितिलाई कसरी फेस गर्ने भन्ने कुरो पनि सरकारले सोचिरहेछ, नेतृत्वले सोचिरह होला। त्यो भएर हामीले अहिले अब यो निकास के हो त भन्दा नयाँ जनादेशमै जानु निकास हो भन्ने लाग्छ।
अब प्रतिनिधि सभा पुनर्स्थापना भइसके पछाडि चाहिँ प्रधानमन्त्री केपी शर्माले चाहिँ प्रतिनिधि सभामा जे हुन्छ, संसदमा जे हुन्छ म त्योलाई फेस गर्न तयार छु भनेर भन्नुभएको थियो होइन। अब प्रतिनिधि सभाको बैठक बसिरहेको छ होइन, स्थापित भइसके पछाडि चारवटा बैठक भयो, त्यस प्रधानमन्त्री किन बैठकमा जानुहुन्न त? सांसदहरू प्रधानमन्त्री खोजिरहेका छन् होइन, उहाँ चाहिँ संसदमा नगइकन चाहिँ बाहिर बाहिर मात्र बोल्नुहुन्छ
होइन, संसदमा नजाने प्रश्न होइन। त्यहाँ अब संसदमा कतिखेर प्रधानमन्त्री जाने, कुन विषयवस्तुमा उहाँले त्यहाँ फेस गर्ने भन्ने कुरो अलिकति अब त्यो संसदीय जो ऊ छ त्यहाँ कोर्स अब हामीले अब बिजनेस दिन सकेन भनेर जसरी भनेको छ, अब हामी त श्रद्धाञ्जली इत्यादिमै उ भयो। अब एक दुईवटा प्रधानमन्त्रीज्यू र सभामुखको बिचमा छलफल भइसकेपछि अहिले अब केही एक दुई दिन अब संसद लामै गएको छ। अब प्रधानमन्त्रीले त्यही रूपमा अब संसदमा जाने कुरो हुन्छ, संसदमा नजाने भन्ने प्रश्न होइन प्रधानमन्त्रीको।
होइन। मैले जान्न चाहेको चाहिँ मन्त्री चाहिँ के हो भन्दाखेरि चाहिँ अब जति पनि राजनीतिक घटनाक्रमहरू भयो अथवा जति पनि जनतामा निराशा छ, जनताको जति पनि दुःखहरू छ अथवा जति पनि जनप्रतिनिधि उठाएका प्रश्नहरूको अथवा सांसदहरूले उठाएका प्रश्नको जवाफ त प्रधानमन्त्रीले दिनुपर्छ होला नि त संसदको रोस्टमबाट।
नै निश्चित रूपमा दिनुहुन्छ, कुन दिन दिने भन्ने होला नि त। प्रधानमन्त्रीले पनि तयारी गर्लान्, त्यहाँ के के प्रश्न उठेछ, त्यो संसदले कसरी त्यो अहिले संसद चलिरहेछ, त्यहाँ विषयवस्तु के उठेका छन्, त्यो त सबै नोट भयो होला। त्यो भएर प्रधानमन्त्री संसदसँग फेस गर्न नसक्ने, त्यो फेस गर्नलाई हिचकिचाएर त्यहाँ नगएको भन्ने होइन। त्यो तयारी भइसकेपछि उहाँ चाहिँ संसदमा फेसै गर्न जानुहुन्छ नि त।
अब यो सत्ता समीकरण कुराहरू चलिरहँदाखेरि चाहिँ जनता समाजवादी पार्टीसँगको तपाईँहरूको कुरा चाहिँ कति अगाडि बढिरहेको छ अथवा के हुँदैछ यसमा चाहिँ?
अब सबैसँग छलफल चलिरहेछ र अब छलफलको निष्कर्ष अहिले निचोड आएको छैन। त्यो छलफल अब सबै राजनीतिक दलहरूसँग भइरहेको कुरो।
जसपासँग एकीकरण गरे अथवा जसपाको नेतृत्वमा चाहिँ एमाले फेरि अर्को सरकार बनाउँछ?
त्यस्तो अहिले मैले त्यो कसको नेतृत्वमा के बन्ने भन्ने कुरो त्यो विषयमा त छलफल नै भएको छैन।
अहिलेको परिस्थितिलाई कसरी फेस गर्ने अथवा कसरी अगाडि यो गतिहीनतालाई कसरी तोड्ने भन्ने कुरोमा राजनीतिक पार्टीहरूसँग छलफल भइरहेको मैले बुझ्छु।
अब दलहरू जति पनि विभाजन हुँदाखेरि भइरहेको छ त्यसमा चाहिँ राजनीतिक अस्थिरता उत्पन्न भयो भनेर पनि अब कतिहरू कुरा उठिरहेका छन् होइन, व्यवस्थामाथि पनि प्रश्न उठ्दैछ। अब यस्तो अवस्थामा चाहिँ राजनीतिक दायित्व अथवा नेतृत्वमा जो हुनुहुन्छ उहाँले चाहिँ स्थायित्व दिन चुक्नु भएको हो?
त्यस्तो मलाई लाग्दैन। अब यो नेपाली राजनीतिमा के हुन्छ भने अलिकति बलियो भयो भने यो त त्यसलाई कमजोर कसरी गर्ने, नेतृत्व बलियो हुनासाथ त्यसले काम गरेपछि एउटा ईर्ष्या द्वेषको भाव पैदा हुन्छ। यहाँ त पार्टीभित्रै जुन खालको अस्वस्थ प्रकारको अन्तरसङ्घर्ष जसरी सुरु भयो त्यसले चाहिँ पार्टी विभाजनतिर जाने र त्यसले अब राजनीतिक अस्थिरता पैदा गर्यो। त्यो कुरोलाई हामीले त्यहाँ कहाँ कहाँ कमी कमजोरी भयो त्यस्तो कुरोको समीक्षा गरेर भोलिका दिनमा यी खालका कमी कमजोरी हुन नदिन त्यो पाठ सिक्ने कुरो हो र भोलि हामीले नयाँ खालको रणनीतिहरू अपनाएर अघि बढ्ने कुरो हो।
अब नेकपा माओवादी केन्द्रभित्र पनि कारबाहीको प्रक्रिया सुरु भयो होइन, नेकपा एमाले त पार्टीले प्रधानमन्त्रीले त कतिजनालाई कारबाही पनि गरिसक्नुभयो, 4 जना नेताहरू कारबाहीमा परिसक्नुभयो। अब यो कारबाही गर्ने सिलसिला चाहिँ कहिले अन्त्य हुन्छ त? फेरि सबैजना एकै ठाउँ मिलेर जाने चाहिँ नेपाली जनताले कहिले देख्न पाउँछन्?
अब तपाईँको अहिले कारवाही गर्ने प्रक्रियाको अभियान छ अथवा यो समय छ, कालखण्ड।
को फर्स्ट हुने कारबाही गर्ने भन्ने छ अहिले त?
अब यो यसको एउटा चरणमा गइसकेपछि यसको अन्त हुन्छ, फेरि नयाँ कुरो खोज्छ, त्यसले फेरि पुरानो ध्वंस भएर नयाँ निर्माण हुने कुरो हो। त्यो नयाँ निर्माण हुने समयमा एक ठाउँमा मन लाग्छ कम्युनिस्ट आन्दोलन त एक ठाउँमा ल्याउनै पर्छ, आउँछ भन्ने हो।
अब अहिले पछिल्लो समय चाहिँ जति पनि अब यी घटनाहरू भइरहेका छन् होइन, यसमा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले के गर्ने अथवा उहाँको आगामी योजनाहरू चाहिँ के के बन्दैछ अथवा यहाँ तपाईँहरूसँग कुरा हुँदा अथवा रणनीति के रणनीतिहरू बन्दैछ त अहिले?
अब
होला नि यसरी जाने अथवा निर्वाचनै गर्ने अथवा फेरि संसद विघटनको कुराहरू पनि चलिरहेको छ होइन, पछिल्लो समय फेरि प्रधानमन्त्री आफैले विघटन गर्न सक्छु भनेर पनि भन्नुभएको छ।
होइन, अब पहिलो कुरो त पार्टीलाई सुदृढ कसरी गर्ने, पार्टीका हरेक संरचना तलैसम्म त्यसलाई पुनर्गठन गरेर लैजाने कुरो पार्टीको तर्फबाट यो हो भने अब यतापट्टि सरकारको तर्फबाट अब अरू विकल्पहरू के के छन् भन्ने कुरो त त्यो छलफलको हुने कुरो भयो। तर निकास के हो त त्यसको? टालटुल गरेर जाने कि यसको निकास दिने भन्दा निकास त तपाईँको के हो भन्दा निर्वाचनमै जाने कुरो हो, जो प्रधानमन्त्रीज्यूले व्यक्त पनि गरिसक्नु भएको छ। अब अर्को बाटो छ कि छैन त? अब हामी कोलिएसन गभर्मेन्ट बनाएर अघि बढ्न सक्छौँ वा अब निर्वाचनमा जान सक्छौँ? जाने हो भन्दा सबैको राजनीतिक दलको जसले जे भने पनि अन्तिममा त सबैको मानसिकता त के देखिन्छ भने उसमै जाने, निर्वाचनमै जाने देखिन्छ। त्यो भएर मन लाग्छ अब निर्वाचनै हो।
हुन्छ, अब तपाईँ आपूर्ति मन्त्री हुनुहुन्छ है, यो चाहिँ उपभोक्ताका प्रश्नहरू, पेट्रोलियम पदार्थको मूल्य चाहिँ वृद्धि भएको भइछ, अब यो निरन्तर जारी छ होइन, कहिलेसम्म उपभोक्ता एकदम चर्को मारमा पर्ने चाहिँ?
अब यो पेट्रोलियम पदार्थको मूल्य बढ्या बढै भन्ने कुरो अन्तर्राष्ट्रिय बजारमा मूल्य बढेपछि बढ्छ, घटेपछि घट्छ, यो त बजारको नियम हो। यो तपाईँ हामीले आयल निगमले बढायो भन्ने कुरो होइन, यो हाम्रो उत्पादन आफ्नो उत्पादन छ कि छैन मुख्य कुरो। अब नेपालसँगै त्यस्तो पेट्रोलियम खानी आफै सञ्चालन गरेर यहीँ प्रशोधन गरेर हामीले बजारमा पेट्रोलियम पदार्थ ल्याएको भए आफ्नै प्रोडक्ट यत्रो महँगो किन भयो भन्ने कुरो हुन्छ। तर हामीले त अन्तर्राष्ट्रिय बजार विशेष गरी आइओसीसँग ल्याएको छौँ, त्यसपछि उसले पनि अन्तर्राष्ट्रिय बजारबाट ल्याउँछ, हामीलाई एउटा निश्चित मूल्यमा दिन्छ। त्यसपछि हाम्रो भ्याट छ, कर छ, विकास कर छ, अनि त्यो आयल निगमलाई सञ्चालन गर्ने त्यहाँ पुँजी चाहिन्छ। यो सबैलाई जोडजाम गर्दा अहिलेको मूल्य निर्धारण भयो। यसलाई चाहिँ राम्रोसँग बुझ्न जरुरी छ। अब यो अहिले तपाईँको इन्डियामा भन्दा यहाँ चाहिँ उसमा 34 रुपियाँ लगभग 38 रुपियाँ फरक छ डिजेलमा, पेट्रोलमा है, 24 रुपियाँ डिजेलमा छ। त्यो एटिएफमा पनि त्यस्तै फरक छ। अब यो तुलना गर्नु पर्यो क्या, इन्डियामा कति महँगो छ, यहाँ कति सस्तो छ, हामीले त्यो हेरिरहेको छैनौँ।
एकदम यो बोल्ने बेला के भनिरहेछौँ भने केही आग्रह पूर्वाग्रह मैले हेरेँ हिजो त्यहाँ केही विद्यार्थीहरू गएर आयल निगमको अगाडि धरना दिने। त्यसो भए त्यो तेल मात्र बढ्या छ कि अरू बढ्या छ, सरकारले अरूतिर हेरेको छ कि छैन र कारवाही गलत गर्नेलाई कारवाही गरेको छ कि छैन। त भर्खरै दुईटा उसलाई गलत गर्ने ठुल्ठुला कम्पनीहरूलाई पनि कारवाही गर्यो। राजेश हार्डवेयर भन्ने उसलाई हिजो मात्रै कारवाही गर्यो, आज एउटा ठुलै माछामाथि छापा मारेको छ, कानुनी प्रक्रियामा अघि बढेको छ। सरकार त आफ्नो ठाउँबाट जहाँ गलत हुन्छ त्यहाँ हस्तक्षेप गर्छ। त्यो भएर ती विद्यार्थी भाइलाई कसैले उचालिरहेको छ अनि त्यहाँ गएर धरना दिनुभएको छ। उहाँहरूले आयल निगमसँग किन मूल्य वृद्धि भयो, तपाईँको पारदर्शी हुनु पर्यो, ल के के हो कर लागेको कतिमा आछ भनेर माग्यो भने आयल निगमले दिइहाल्छ नि। अब यहाँ मैले दिन्छु त्यो माग्यो भने होइन। त्यो भएर यी विषयमा अलिकति अध्ययन गरेपछि अलि यथार्थ कुरो आउँछ। अब यो उत्तेजित भएर कुनै कुरो कसैले बुरुक्क उचालेर अघि आउने कुरोले सत्य कुरो आउँदैन, हेर्नुहोस् है। त्यो भएर यो आयल निगमले जे गरेको छ त्यो ठिकै गरेको छ भन्ने लाग्छ मलाई चाहिँ। घाटामा गएर कुनैले पनि पूर्ति गर्न सक्दैन। तपाईँले व्यापार गरिसकेपछि त्यो कम्पनीलाई सञ्चालन गर्नु पर्ला। यो त राज्यको नेपाल आयल निगम भने के हो भने कुनै व्यापारिक अरू निजी क्षेत्रको संस्था होइन, यो त नेपालको पूर्ण नेपाल सरकारको पूर्ण स्वामित्व भएको संस्था हो। त्यसले दुई चार पैसा मुनाफा गर्छ भने त्यो सरकारकै कोषमा आउँछ, त्यो कुनै व्यक्तिको खल्तीमा जाँदैन क्या। यसरी बुझ्नु पर्यो। कोभिड-19 हुँदाखेरि सङ्क्रमण हुँदा त्यही संस्था सबभन्दा अगाडि आएर 1 अरब राहत कोषमा उसले राख्यो। कहिलेकाहीँ त्यहाँ बढी मुनाफा भयो भने अर्थ मन्त्रालयले त्यो तान्छ भने त्यो त विकासमै जनताकै हितमा काम हुन्छ त्यसको। यहाँ बुझाइ के छ भने आयल निगमले बोनस खान्छ, मुनाफा गर्छ, ठगिन्छ।
ठगियो भन्ने छ।
अब त्यो कहाँ लग्छ त्यो आयल निगमले? नेपाल सरकारको पूर्ण स्वामित्व भएको संस्थाले अनि कहीँ लग्ने ठाउँ छ र भने त्यसले, अनि कहीँ त्यो विदेशी बैङ्कमा राख्न सक्छ र त्यसले? यहीँ हो त्यसले उ गर्ने र नेपाली जनताकै हितमा नेपालको विकासमै त्यसले लगाउने हो। अब यी कुरोलाई बुझाउन बुझ्न जरुरी हुन्छ भन्ने लाग्छ।
हुन्छ, यहाँको समय र विचारको लागि धेरै धेरै धन्यवाद।
ल, धन्यवाद छ यहाँलाई पनि।
जनताको अपेक्षा परिणाम उपेक्षा, जनताको आशा पायौं केवल निराशा। कुर्सीका लागि लडाईँ, जनता भए पराई। राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री अनि जनप्रतिनिधि, महत्त्वपूर्ण पद कि देश निर्माण? हामी सर्वसाधारण के सोध्छौँ तर उच्च ओहदाका व्यक्तिहरू के गर्छन्? अबको हाम्रो प्रश्न, को, के, कहिले, कहाँ, किन अनि कसरी, मात्र टिएनटी बहसमा।